कहानी 33 भाग 2। फिलिप र नथानेल।
भोलिपल्ट फेरि यूहन्ना र उनका चेलाहरूमध्ये दुईजना उभिरहेका थिए। उनले येशूलाई हिँडिरहेको देखेर भने, हेर परमेश्वरका थुमा। उनले भनेको यो कुरा सुनेर ती दुईजना चेलाहरू येशूको पछि लागे। फेरि भोलिपल्ट येशू गालील जाने निर्णय गर्नुभयो र उहाँले फिलिपलाई भेट्टाएर भन्नुभयो, मेरो पछि लाग। फिलिपले नथानेललाई भेट्टाएर भने, जसको विषयमा मोशाले व्यवस्थामा र अगमवक्ताहरूले पनि लेखेका थिए, योसेफका छोरा नासरतका येशूलाई हामीले भेट्टाएका छौँ। नथानेलले तिनलाई सोधे, के नासरतबाट केही असल कुरा आउन सक्छ र? फिलिपले तिनलाई जवाब दिएर भने, आएर हेर। येशूले नथानेललाई आउँदै गरेको देख्नुभयो र येशूले उनको बारेमा भन्नुभयो, एकजना पक्का इस्राएलीलाई हेर जसमा कुनै छल छैन। नथानेलले सोधे, तपाईँले मलाई कसरी चिन्नुहुन्छ? येशूले तिनलाई जवाब दिई भन्नुभयो, फिलिपले तिमीलाई बोलाउनु अघि अन्जीरको रुखमुनि मैले तिमीलाई देखेको थिएँ।
नथानेलले उहाँलाई भने, गुरुज्यू, तपाईँ परमेश्वरका पुत्र हुनुहुन्छ, तपाईँ इस्राएलका राजा हुनुहुन्छ। येशूले जवाब दिई भन्नुभयो, मैले तिमीलाई अन्जीरको रुखमुनि देखेको भनेकाले नै तिमीले विश्वास गर्दछौ। तिमीले यी भन्दा पनि अझ ठूला कुराहरू देख्नेछौ।
त्यसपछि उहाँले चेलाहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, स्वर्ग उघ्रिएको र परमेश्वरका दूतहरूलाई मानिसको पुत्रमाथि उक्लँदै र ओर्लँदै गरेको देख्नेछौ।